नेपालीमा डरलाग्दो कथा र घटना भन्ने यो च्यानल ट्रिकन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र हामीले लिएर आउने गरेका भिडियोहरू यदि तपाईलाई मनपर्छ भने लाइक गर्न नबिर्सिनुहोस्। तपाईहरूको लाइकबाट च्यानललाई मद्दत मिल्नेछ र तपाईलाई लाइक गर्न एक सेकेन्ड पनि लाग्दैन। नराम्रो तन्त्र मन्त्रको आराधना गर्ने बोक्सीहरू पहिलेका झैँ अहिले त्यति नहोलान्, तर आधा शताब्दी अगाडिसम्म पनि धेरै हुने गर्दछन् भन्छन्। त्यस्तै एउटा घटना रहेको छ आजको श्रृङ्खलामा। अब लागौँ ट्रिकन टेल्सको 603 श्रृङ्खलामा 3 डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम सर्जन परियार। हाल म काठमाडौँमा बस्छु। मेरो घर चाहिँ रोल्पामा पर्छ। पेसाले म एउटा गाडी चालक हुँ। कहिलेकाहीँ म्युजिक भिडियोमा पनि म काम गर्ने गरेको छु। म रोल्पामा मेरो गाउँमा हुँदाखेरि त्यो बेला म मेरा साथीहरूसँग वल्लो गाउँ पल्लो गाउँ घुम्दै घुम्दै रमाउने गर्थेँ। त्यस्तै एउटा साँझ पनि उस्तै गरी साथीहरूसँग हिँड्दै हिँड्दै यताउता घुम्दा घुम्दै रातिको 9 बजिसकेको थियो। त्यसैले साथीहरूसँग बिदा भई म आफ्नै घर जाँदै थिएँ। म एक्लै आफ्नो घरतिर हिँड्दै थिएँ। बाटोमा जाँदै गर्दा मेरो पछाडि कोही आउँदै गरेको जस्तो पो लाग्न थाल्यो। त्यसैले मेरो कुनै साथी पो थाहै नदिई पछाडि आयो कि भनेर पछाडि फर्किएर हेरेँ, तर मेरो पछाडि कोही पनि देखिनँ। एकैछिन त अचम्मै लाग्यो। मेरै पछाडि कोही आउँदै गरेको जस्तो त लागेकै थियो, कोही पनि छैन त भनेर यताउति केही सेकेन्डसम्म हेरिरहेपछि अघि बढ्न फेरि अगाडि फर्किएँ। तर अब अगाडि फर्कदा भने आफूभन्दा यस्तै 10-11 पाइला पर अगाडितिर कोही मान्छे झैँलाई पो देखेँ। हेर्दा पुरै सेतै लुगा लगाएको जस्तो देखिएको, तर कम्बल ओढेको हो कि तन्ना ओढेको हो कि वा कस्तो अनौठो लुगा हो त्यो मैले बुझ्नै सकिनँ। घरि मान्छेकै आकृति जस्तो देख्थेँ त घरि कपडाले बेरिएको जस्तो देख्थेँ, कहिले कस्तो त कहिले कस्तो। त्यसैले मलाई अलि अनौठो लाग्यो। उसैलाई हेर्दै मैले 2 पाइला मात्रै के लिएको थिएँ, अर्कै आवाजमा उसैले यस्तो पो प्रश्न गरेको सुनियो,
ए भाइ, कता जान लागो?
त्यो सुनेपछि मैले पनि उत्तर दिएँ, ए घरतिर जान लागो दाई। उसले भाइ भनेपछि मैले पनि दाई भनी सम्बोधन गरेँ। उसले फेरि भन्यो,
घर होइन भाइ, मसँगै आऊ।
उसले यति मात्रै भनेको थियो, तर उसले भनेको यो वाक्य सकिएसँगै मेरो मनभित्र डरको भावना पो उत्पन्न हुन थाल्यो। जिउ पुरै सिरिङ्ग भयो। अनि मैले डराई डराई सोधेँ, कहाँ जाने हो र दाई? फेरि उसले आफ्ना लामा लामा हातले पारीतिर देखाउँदै भन्यो,
त्यो पारी जङ्गलसम्म जाउँ।
उसले आफ्ना लामा हातले इसारा गर्दा नै झस्किसकेको, झन त्यस्तो भनेपछि त मेरो सातो नै उडिसकेको थियो। किनभने उसले देखाएको त्यो पारी भनिएको ठाउँमा मान्छे जलाइने, मान्छे गाडिने गरिन्थ्यो। त्यहाँ त चिहान पो थियो त। म त डरले कराएछु। अनि ए दाइ, म त जाँदिनँ दाइ त्यहाँ, बस त्यति मात्रै भन्न सकेँ। त्यसपछि त म पछाडि फर्किएर टाप आफ्नो घरतिर नभई साथीभाइहरूको घरतिरै दौडिएँ। जति जति म दौडिन्थेँ उति उति मेरै पछाडि हावा बेसरी लाग्न खोजेको जस्तो पो लाग्थ्यो। 15-20 पाइला दौडिन्जेल त मैले पछाडि फर्किनँ, तर त्यसपछि जब मैले पछाडि टाउको घुमाएर आँखाको कुनाबाट हेरेँ, त्यही सेतै लुगाको भनौँ वा सेतै भूत भनौँ, त्यो त मेरै पछाडि नै पो आउँदै रहेछ। त्यही आएको आवाज पो रहेछ त्यो। त्यो भूतले त मलाई पछ्याउँदै थियो। त्यस्तो दृश्यले त मलाई कहाली लागेर अझ बेसरी कुद्न थाले। बेसरी कुदेकोले नजिकैको घरभित्रै पसेँ। त्यो घर चाहिँ मेरो भाइ पर्नेको घर थियो। त्यो भाइले म त्यसरी आत्तिँदै आएको देखेर भन्यो, ए दाइ के भयो? अनि मैले बाटोमा यस्तो यस्तो देखेँ भनेर सबै विस्तारमा भने। त्यो भाइले पनि डराउँदै, केही हुँदैन दाइ, चिन्ता नलिनुस्, यहीँ आज सुत्नुहोस् भनेर उसै कहाँ नै मलाई सुतायो। भाइकै खाटमा भाइसँगै म पनि सुतेँ। भोलिपल्ट बिहानै म उस्तै गरी डराउँदै घरतिर फर्किएँ। अनि त्यसपछि त राति म हिँड्नै सकिनँ।
राति साथीभाइहरूले बोलाए पनि म बाहिर निस्किँदिन थिएँ। केही हप्तापछि मात्रै म साथीभाइहरूसँग फेरि अरू बेला जसरी डुल्न थालेको, नत्र त राति निस्किन पनि आँट नै आउन छोडिसकेको थियो। त्यस्तो तर्साएको थियो त्यो घटनाले। अहिले पनि जब जब म यो घटना सम्झन्छु उही डर उत्पन्न हुन्छ। दोस्रो श्रोता, मेरो नाम भविन सोताङ राई। मेरो घर शङ्खुबासोबा जिल्ला खाँदबारी नगरपालिका वडा 2 चेवा भन्ने गाउँमा पर्छ। आज पहिलोचोटि यहाँ म एउटा सत्य घटना सुनाउन जाँदैछु। घटना चाहिँ म आफैसँग नभई मेरो बुबासँग घटेको थियो, त्यो पनि झन्डै 30 वर्ष जति अगाडि। मेरो बुबाको चाहिँ निकै धेरै जाँड रक्सी सेवन गर्ने नराम्रो बानी थियो। एउटा राति पनि उस्तै गरी अरू बेला झैँ सेवन गर्नु भएको रहेछ जाँड रक्सी। त्यसरी जाँड रक्सी खाए तापनि बुबाको होस भने त्यस्तो नहराउने। आफू के गर्दैछु, कता जाँदैछु, के बोल्दैछु, के देख्दैछु, के भइरहेको छ सबै उहाँलाई थाहा हुने। उहाँले त्यस्तो असरै नपर्ने रे। स्वाद मात्रै मनपर्छ भनेर उहाँको खाने बानी, त्यही भएर छुटाउनै गाह्रो भएको थियो। अरू जस्तो जाँड खाएपछि झगडा गर्ने, कुरै नबुझ्ने उहाँ यस्तो पनि हुनु हुँदैन थियो रे। एउटा साँझ पनि अरू बेला झैँ मेरो बुबाले जाँड रक्सी खाएर घरतिर फर्कदै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ घरहरू अहिलेको जस्तो पक्की अनि जताततै थिएन। उहाँ प्राय हिँड्ने पनि वनकै बाटो। उस्तै गरी बजारदेखि घरतिर जाँदै गर्दा त्यही वनको बाटो हुँदै हिँड्नुहुन्थ्यो। अरू बेला जस्तो जस्तो मोड आउँथ्यो, जस्तो जस्तो एकान्त ठाउँ हुन्थ्यो त्यस्तै थियो। तर त्यस रात भने अरू बेला भन्दा भिन्न दृश्य पो देख्नु भएछ। त्यही वनको बाटोको बिचमा एउटा निकै ठुली महिला काखमा हेर्दै डर लाग्दो देखिने बच्चालाई राखी दुध खुवाउँदै रहेछ। त्यस महिलाको कपाल भने पुरै जिङ्रिङ्ग फैलिएको रे। हेर्दा खोला छेउमा हुने बडे मानको चट्टान झैँ निकै ठुली रे त्यस महिला, झन्डै दुई तल्ले घर झैँ। बच्चा पनि आफू जत्रो पो छ त। लौ न के हो यो भनेर बुबा त त्यसलाई देख्ने बित्तिकै आत्तिनु भयो र आफ्नो पाइला रोकेर अगाडि बढ्नै नसकी बेसरी कराउँदै ए के हो यो, लौ न बाटोमा के आयो यो भनेर एकैछिन बोलिरहनु भयो। त्यसपछि त्यो दुध पिउँदै गरेको बच्चो बिस्तारै बुबातिर हेर्न थालेछ। अनि त निकै नै डर लाग्दो किसिमले त्यो बच्चो रोएको बुबाले नै सुन्नुभयो र त्यो बच्चो रोएसँगै त्यत्रो चट्टान झैँ दुई तल्ले घर झैँ ठुली महिला त बच्चा सँगसँगै एक्कासी सानो भएर सियो भन्दा पनि सानो भई हावातिर पो बलुन फुटेर उडेको जसरी माथि आकाशतिर गएछ। बुबा त त्यस्तो भयानक दृश्य देख्नु भएपछि झन्डै डरले ढल्नु भएको रे, तर आफूलाई सम्हालेर हतारिँदै घर आइपुग्नु भएछ उहाँ। वन झाँक्रिनीको एउटा रूप पनि हुन सक्छ त्यो भन्छन्, तर यही नै हो भनेर उहाँलाई आजसम्म थाहा छैन रे। बुबाले अहिले पनि बेला बखत यो घटना सुनाइ नै रहनुहुन्छ र सुनाएसँगै डराउनुहुन्छ पनि। तेस्रो श्रोता, मेरो नाम कल्पना। कुरा 2068 सालको हो। म त्यति बेला 9 कक्षामा पढ्थेँ। त्यति बेला हाम्रो चाहिँ घरमा कुल पूजा थियो। मेरो बुबाले अर्कै बिहे गर्नुभएको कारण मेरी आमा, म अनि भाइ भाडामा बस्न थालेका थियौँ। हामी तिनैजना कुल पूजामा जानु पर्यो। दिनभरि रमाइलो भयो। कुल पूजामा सबै दाई भाइ दिदी बहिनी काका काकी नाता पर्ने जति सबैजना उपस्थित हुनुहुन्थ्यो। त्यसैले सबैजनाले हालखबर सोध्ने ओर्ने, कतिमा पढ्छौ भनेर सोध्नु हुने, कुराकानी भइरहने, यस्तो भएकोले निकै रमाइलो भयो। हाम्रो चाहिँ त्यो डेराको घर पछाडि एउटा ठुलै पिपलको रुख थियो अनि त्यसमै स्थापना गरिएको थियो मन्दिर। साँझ 6-7 बजेको थियो होला। त्यति बेला चाहिँ डिभिडीमा चलचित्र हेर्ने चलन थियो। कुल पूजा त्यही दिन भएकोले दिदी दाई भाइ बहिनीहरू पनि जम्मा भएका थियौँ र त्यही जम्मा भएकै मौकामा हामीले नेपाली चलचित्र हेर्न भनी लाग्यौँ। त्यति बेला एउटा नेवारी भाषी भूतको चलचित्र अत्यन्तै धेरै चलेको थियो। त्यसकै डिभिडी रहेछ। हामीले त्यही हेर्न थाल्यौँ।
त्यसको एकैछिनपछि ठुलियामा हराउनु भयो, कता जानुभयो थाहा नै छैन भन्दै उहाँलाई खोज्दै खोज्दै ठुलो बुबा पो हाम्रो डेरामा आउनुभयो। यताउता हामी पनि ठुलियामाको घर गएर हेऱ्यौँ, तर ठुलियामा भेटिनु नै भएन। एकैछिनपछि हाम्रो डेरा पछाडिको पिपलको बोटमा ठुलियामा हुनुहुन्छ भनेर पो डेरा छिमेकीले डाक्न भनी छिमेकी भाइलाई पठाउनु भएछ। त्यसैले हामी पनि हाम्रो डेरा नै फर्कियौँ। त्यहाँ पुग्दा त छिमेकहरू एक आपसमा अरूले नसुन्ने गरी कुरा गर्दै थिए। म मेरी आमासँगै गएकी थिएँ। ठुलियामा त उही पिपल रुखमुनि पो काँप्दै काँप्दै स्वर पनि हल्लिरहेको आवाजमा यस्तो भन्दै हुनुहुन्थ्यो,
यसलाई म खाने हो।
त्यस्तो स्वरमा मैले ठुलियामाले बोलेको सुनेकी पनि थिइनँ। लाग्दै थियो कि ठुलियामाको आवाजै थिएन त्यो भनी। कहिले बुढी मान्छेको जस्तो, कहिले बुढो मान्छेको जस्तो एकहोरो 3-4 चोटि भनिरहनु भयो त्यो उहाँले। अनि मेरो साहिली काकी चाहिँ अलिक निडर जस्तो हुनुहुन्छ। उहाँले कुचो लगी ठुलियामाको टाउकोमा बिस्तारै थपथपाउनु भयो। उहाँले कुचोले त्यसरी थपथपाउनु हुने बित्तिकै ठुलियामा त बेसरी उफ्रिएर फेरि डङरङ्गै लड्नुभयो। अनि साहिली काकीले को होस् त भन त भनी ठुलियामातिर हेरी सोध्नु हुँदा ठुलियामाले यस्तो पो भन्नुभयो,
मैले गुरुबाट मन्त्र सिक्दै गर्दा यसले देखी, यसले देखी।
त्यति भनी ठुलियामा त बेहोस जस्तै हुनुभयो। सबै रमिते भएर हेर्दै थिए। त्यसैले होइन के हुँदैछ भनी कसले भन्थे त कसले बोक्सी बोक्सी भन्थे। त्यहाँ त हल्ला खल्ला चलिसकेको थियो। त्यही दिन कुल पूजा भएकै कारणले पनि होला त्यो हल्ला पारी गाउँको एकजना ठुलो बुबा पर्नु हुनेको कानमा पनि पर्यो। त्यस ठुलो बुबा चाहिँ जन्तर मन्तर जान्ने हुनुहुन्थ्यो। उहाँलाई पनि खबर पुगिसकेको रहेछ। त्यसैले उहाँले ठुली आमालाई तुरुन्तै उहाँ कहाँ लग्नु भनी दाईहरूलाई खबर पठाउनु भएको रहेछ। तर ठुली आमालाई बोकेर लगाउँ भन्दा कसैले पनि बोक्नै सकेनौँ। त्यसैले त्यस ठुलो बुबा पर्नु हुने नै रातिको 11 बजेतिर आउनुभयो। त्यस पर्नु हुने जान्ने ठुलो बुबा आउनु भएपछि ठुली आमालाई राखेर पानी छम्किँदै सोध्नुभयो, को होस् त, किन दुःख दिँदैछस् भनेर। मैले नाम खुलाउन त चाहिनँ, तर हामीले चिनेकै एकजना बुढो अनि बुढी, उनीहरूले मन्त्र पढ्दै गरेको उही मेरो ठुली आमाले देख्नु भएको रहेछ। अनि त्यसपछि आफ्नो पोल खोल्ने डरले त्यसरी मन्त्रले च्यापिदिनु भएको रहेछ भनेर बुझियो। उनीहरू दुवैजनाको आवाजमै त्यो सबै ठुली आमाको शरीरबाट बोलिरहेको थियो। त्यो बुढो मान्छेको पनि बुढी मान्छेको पनि दुवैजनाको आवाजमा। मलाई त डर लागेर ठुली भइसकेको भए तापनि आमाको पछाडि लुकेर त्यो सबै हेर्दै थिएँ। अनि त्यसपछि जान्ने ठुलो बुबाले, यसले तिमीहरूको कुरा कतै भन्दिन, तिमीहरू के के चाहन्छौ भनौ, सबै पुरा गरिदिन्छौ भनी सोध्नुभयो। उनीहरूले पनि हाम्रो लागि यस्तो यस्तो गरो भनेपछि त्यस्तै गर्ने शर्तमा ठुली आमाको शरीर उनीहरूले छाडिदिए। अनि ठुली आमा बिस्तारै शान्त हुन थाल्नुभयो। त्यसपछि हाम्रो डेरा छेउमा हुनुभएकोले हाम्रो डेरामै सुताउन भनी त्यस रात ठुली आमालाई लगियो। मेरी आमाले अनि ठुली आमाले तेरो खाटमा सुता है भन्नुभयो। मलाई अनि ठुली आमासँगै तँ पनि सुत्नुपर्छ, उहाँलाई राति के कस्तो हुन्छ हेर्नुपर्छ भन्नुभयो। तर म डरले सुत्नै सकिनँ। तर जसो तसो त्यस रात ठुली आमासँगै आमा पनि सुत्नुभयो, म पनि सुतेँ। अनि भोलिपल्ट मात्रै ठुली आमा आफ्नो घर जानुभएको। ठुली आमालाई त अघिल्लो रातको केही पनि थाहै रहेनछ। जो बोक्सी भनिएका थिए तिनीहरूलाई देखेको, तिनीहरूलाई चिनेको पनि ठुली आमालाई त केही यादै रहेनछ। ठुलो बुबा पर्नुहुने जान्नेले गर्नुभएको मन्त्रको कारण पनि ठुली आमाले त्यो सबै याद बिर्सिनु भएको रहेछ। बोक्सी विद्या साँच्चै खतरनाक हुन्छ भन्छन्। त्यसरी त्यो विद्या सिक्दा वा सिकाउँदा अरूले देखे भने पनि समस्या पर्छ भनेर त्यसै भनेको होइन रहेछ। तर बोक्सीको कुरो आउने बित्तिकै बोक्सीको गलत आरोप दिएर, आरोप लगाएर सोझा साझा मान्छेहरूलाई पनि दुःख दिइने गरिन्छ। बोक्सीको घटना आयो कि यही मात्रै भन्न मन लाग्छ। पहिले पो बोक्सी भनेर डर लाग्दा किसिमका मन्त्र जप्थे, साँच्चै खतरनाक हुन्थे। तर अहिले त्यस्ता हुनुभन्दा पनि आरोप प्रत्यारोप लगाई मान्छेलाई गिराउने काम मात्रै गरिन्छ। तर यसको अर्थ भने हुँदै नहुने पनि होइनन्, हुन्छन्, तर हजारौंमा एउटा मात्रै। ती जो हुन्छन् निकै डर लाग्दा निकै भयानक किसिमका हुन्छन्। आशा छ तपाईहरूलाई यो श्रृङ्खला मन पर्यो होला। अर्को श्रृङ्खला हामी लिएर छिट्टै आउनेछौँ, तर त्यस अगाडि अरू बेला झैँ भन्न चाहन्छु कि हाम्रो फेसबुक पेजलाई पनि गई फलो गर्नुहोला, www.facebook.com/tricontales। अनि यो पनि आशा गर्दछु कि तपाईहरूले यो श्रृङ्खला हेरिसक्नु भएपछि लाइक गरिसक्नुभयो होला। गर्नुभएको छैन भने एउटा लाइक गरिदिनुहोस्।